सो गाइज, नेपाल आएपछि होस् या दसैँ तिहार, बाइकमा घुम्न जाने भनेपछि हरेक नेपालीको मनमा आउने एउटै ठाउँ हो मुस्ताङ। The Himalayan backdrops, hidden lakes, unique geological feature and dramatic landscape. So what's up guys, this is Arun Chhetri and welcome to a new vlog. आजको यात्रा पोखराबाट मुस्ताङ मुक्तिनाथसम्मको, दाई भाइ, डोमिनार 400 अनि दुईवटा ब्याग। मर्निङको 6 बजीतिर निस्क्यौँ। वेदर एकदमै क्लियर। मर्निङको चिया हेम्जामा। हेम्जाको रोड एकदमै दामी, स्पिड 100+। बागलुङको मालडुङ्गामा गएर चेनमा ओइल राख्यौँ अनि त्यसपछि फेरि यात्रा सुरु भयो। बागलुङबाट बेनीसम्मको रोड एकदमै नराम्रो, धेरै ठाउँमा बाटोहरू बनाउँदै पनि थियो। म्याग्दी जिल्लामा प्रवेश, पेट्रोल फुल, तातो पानी पुगेर खाना खाने प्लान। अफ रोड पहिरोहरू, पहाडहरू, ती च्याङ्राहरू जसले बिस्तारै मुस्ताङको भाइब्स दिइरहेको थियो। तातो पानी पछि रूपसे झरना, जुन एकदमै फेमस छ, त्यहाँ अलिकति फोटोज अनि भिडियोजहरू क्लिक गऱ्यौँ। चेकपोस्टमा नाम अनि एड्रेस इन्ट्री गरिसकेपछि लेटेको बाटो स्टार्ट। लेटेबाट मुक्तिनाथसम्मको रोड चाहिँ एकदमै दामी छ। फाइनल्ली मुस्ताङ जिल्लामा प्रवेश। From the greenery of Pokhara to the desert like mountain of the Mustang, the change was unreal. Every turn of this road feels like stepping into a new world. Marpha गाउँ, जेरी गल्ली, कबड्डी गल्ली हुँदै जोमसोम पुगेर चिया खायौँ। जोमसोमबाट हामीलाई जानु थियो मुक्तिनाथ, तर 2 बजे नै जोमसोम पुगेको थियौँ। सो हामी गयौँ मुस्ताङको हिडन लेक डुम्बा लेक भिजिट गर्न। मैले सोचेको जस्तो ठुलो चाहिँ थिएन, तर सानो चिटिक्कको, अनि त्यहाँ हावा चाहिँ खत्रै लाग्ने रहेछ। त्यसपछि हामी लाग्यौँ मुस्ताङको उकालो बाटो हुँदै मुक्तिनाथतर्फ। समुद्र सतहदेखि 12,000 फिटभन्दा माथि रहेको मुक्तिनाथ हिन्दू र बौद्ध धर्मको लागि एकदमै प्रख्यात छ। फाइनल्ली मुक्तिनाथ होटेल ग्रान्डमा स्टे गऱ्यौँ। एकदमै हाइट र हल्का अल्टिट्युड सिकनेसले गर्दा निन्द्रा भने कम लाग्ने रहेछ। मर्निङको 5 बजे नै उठे, फ्रेस भयौँ अनि मुक्तिनाथको दर्शन। मर्निङको भाइब एकदमै दामी, हिमालहरू क्लियर देखिएको थियो। त्यो धारामा नुहाउनु र त्यो पोखरीमा डुब्नु मेरो लाइफको one of the amazing moment रहनेछ। सो गाइज, नेपालमा रहेर उपर मुस्ताङ मनाङ नै नगए पनि एटलिस्ट मुस्ताङ मुक्तिनाथ, त्यहाँको unique culture, natural beauty, adventure and trekking, peace and spiritual experience लिनको लागि एकपल्ट अवश्य जानु होला है त। Thank you for watching.